Hello and good morning everybody, welcome back my another vlog. So आजको भ्लगमा यहाँ सबैजनालाई स्वागत छ। अहिले चाहिँ 11 12 11 बजिसक्यो अनि लास्टै घाम चिरिक्क चर्किरहेको छ। सो आजको मैले भ्लग चाहिँ बाटोबाट स्टार्ट गरेँ अनि बिहान भन्नाले आज अलि ढिलो ढिलो उठियो, पानी सानी पर्दै थियो बिहान, अनि पानी परिरहेको थियो होइन, दिनभरि पानी पर्ला क्या हो भने यस्तो अन्धकार भइरहेको थियो वेदर। अनि अहिले त चिरिक्क घाम चर्केर घाम लागिसकेको छ। अनि बस्दा बस्दै 11 बजिसकेको छ, भोक लाग्यो क्या। हिजो पनि खाना अलिक छिटै खाइदिएको थिएँ अनि सो आज चाहिँ बिहान खाजा केही पनि खाएको छैन। अब चाहिँ यसो भोक लाग्यो, रुममा केही छैन रहेछ खानेकुरा। अनि एकछिन त्यहाँ मार्केटतिर गएर यसो चाउचाउ ल्याएर वाइवाई ल्याएर वाइवाई बनाएर खानुपर्ने हुन्छ। आज चाहिँ छुट्टी छ, ड्युटी छैन, यसो के खाना सधैँ के खाइरहनु होइन, रेगुलर खाना रेगुलर त्यही भातहरू। अनि अब भरे एकैचोटि खाना खाने हो। अहिले चाहिँ अब त्यहाँ जानु पऱ्यो, वाइवाई किनेर ल्याउनु पऱ्यो। आज चाहिँ वाइवाई खाइदिने। हिजो अस्ति त्यो अरू अरू के के जाति त्यो 2 PM के के त्यो के अरे करेन्ट सरेन्ट खाएको, ए पिरो यस्तो पिरो होइन, खाँदा खाँदै रिङ्गटा लागेर आउँछ त्यो पिरोले। अनि अनुहारै पुरै घामले यस्तो खुम्चिरहेछ, घाम लास्टै चर्किरहेछ गाइस। सो आजको भिडियो के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब हानिदिनु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला, बाँकी कुरा तपाईँहरूको हातमा। सो त्यही नै गाइस। सो अनि म चाहिँ अहिले पेट्रोल पम्प यहाँतिर आइपुगेँ। यहाँ पारी मार्केट जानुपर्ने हुन्छ, मार्केट अलिक टाढा छ होस्टेलबाट। अनि हाम्रो होस्टेल चाहिँ यो हाइवेबाट अलिकति भित्र पनि छ। जे होस् बस्नु चाहिँ मजै छ होइन, अलिकति सुनसानमा बस्न पाइन्छ, अलिकति मौसम पनि अलिक मजा आउँछ नि त, शून्य आनन्द पुरै चिलमा बस्नुलाई होइन भने त। अनि यतातिर मार्केटतिर भयो भने त जाँदा गुजुङ गजाङ गुजुङ, त्यो पहिलाको होस्टेलतिर त अलिक खाजाङ गुजुङ हुन्छ कि मान्छेहरू पनि टन्नै, त्यही नै हो। अनि म चाहिँ अहिले यहाँ मार्केट जानलाई चाहिँ अलिकति गाह्रो, त्यही हो, अब मार्केट जानु गाह्रो हुन्छ, यसो किनमेल गर्नलाई भन्ने साथै पाइँदैन होइन, यसो भोक लागिहाल्यो भने दौडिनलाई गाह्रो छ। सो त्यही नै हो। अनि अहिले म यता अनि हामी यताबाट त्यो उहाँ माथि त्यो अगाडिको मार्केटमा जानुपर्ने हुन्छ। गाडी आएको छैन, म बाटो क्रस गरिहाल्नु पऱ्यो। म चाहिँ बाटो क्रस पनि गरिसकेँ, अनि ट्राफिक आइपुगिहाल्छ। गाडी यति आउँछ कि बाटो क्रस गर्न ट्राफिक लाइट छैन यहाँ। ट्राफिक लाइट कि माथि जानुपर्छ कि तल जानुपर्छ। माथि चाहिँ ऊ के अरे आकाशे पुल पनि छ होइन, धेरै माथि जानुपर्छ कि अब कहाँ हिँडिरहने, यस्तो घाम चर्किरहेछ। सो अब हामी नेपाली हो, बिच बाटैबाट क्रस गर्छौँ, तर गर्नु चाहिँ नहुने थियो। केटाहरूले जे गर्छ पनि बाटो क्रस गर्दा चाहिँ अलिकति होस पुऱ्याएर गरिदिनु होला, त्यही नै गाइस। सो मैले अहिले चाहिँ यहाँ मार्केट अगाडि आइपुगिसकेँ। अनि यो यताबाट क्रस गर्नु यतापट्टि साइडमा बस्छ यो चाहिँ। अनि हाम्रो जे अलि नजिक पर्ने मार्केटहरू भनौँ न, धेरै ठुलो त छैन, पसलहरू चाहिँ छ, जे होस् आवश्यक सामानहरू पाइन्छ। अनि म यहाँबाट वाइवाई चाउचाउ किन्न पर्ने हुन्छ। ऊ त्यहाँ अगाडि छ त्यो मार्केट चाहिँ, म तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नु। सो फाइनली मैले यहाँबाट वाइवाई चाउचाउ, यो वाइवाई चाउचाउ लिएर पनि निस्किसकेँ। अनि म अरू चाहिँ केही पनि लिइनँ, वाइवाई चाउचाउ लिएँ अनि अन्डा लिएको छु। अब नेपाली स्टाइलमा होइन, वाइवाई चाउचाउ टक्क सुप बनाएर खानुपर्ने हुन्छ हामीले। अनि त्यो पनि देखाउँछु म तपाईँहरूलाई। अरू त के देखाउनु होइन, भ्लग बनाउनु स्टार्ट गर्नु मन थिएन, अब फेरि एक हप्ताभन्दा बढी भइसक्यो भ्लग नहालेको। अब कहीँ जाउँ भने पनि केही कहीँ जानु पनि मन लाग्दैन क्या। अब छुट्टी अल्ट्रा टाइममा हुन्छ, यस्तो एक दिन छुट्टी हुन्छ, अब रुममै काम सरसफाइ यताउता गर्दा ओर्दा त्यहीँ टाइम सिद्धिन्छ। अब कहाँ जाने, नयाँ ठाउँको भ्लगहरू ल्याउन चाहिँ अब अलिक पाउँदैन होला अहिले, काम छ भनौँ कि छैन भनौँ थाहा छैन। अनि त्यही हो, काम त छैन तर बाहिर पनि हिँड्नु पनि भ्याउँदैन, त्यति राम्रोसँग काम चलेको पनि छैन। अब यो वाइवाई लान्छु, बनाएर चक्क लाएर खानुपर्ने हुन्छ, हेर्दै गर्नु होला। दिउँसो अब यताउता अब कहीँ त गइँदैन, यतै उता यसो घुमघाम पार्कतिर घुमघाम, त्यो अब के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँदै गर्छु। सो त्यही हो गाइस, अब म एकैचोटि रुम पुगेर भेट्छु है त। सो अहिले चाहिँ म बिहान चाहिँ खानासाना खाएर चौचो सौचो खाएर पनि अनि सुतेको, सुतेर सुत्या सुतै उठ्यो, भर्खर उठ्ने कार्यक्रम भयो। अनि यहाँ एकछिन मार्केटतिर, मार्केट होइन अब यसो मार्केट त मार्केट हो, रासन पानी लिन सागसब्जी लिन हिँड्नु पऱ्यो भनेर हिँडेको। अनलाइन गाडी गरेको छु, अन्त गाडी आउँदैछ, सब त्यही नै हो गाइस। म उतै गएर देखाउँछु। साह्रै घाम चिरिक्क चर्किरहेको छ, बाहिर हेर्न नसक्ने घाम छ। म यहाँ रुखको छाहारीमा बाँसको झाङ पनि बसिरहेको छ। बेलुका 6 बजिसक्यो र पनि घाम यस्तो चर्किरहेको छ कि आम्मामा, यस्तो घाम चर्किरहेको छ। अनि गाडी आउँदैछ, अनि गाडी आइपुग्न पनि लागिसक्यो। यतै कता नजिक देखाइरहेको छ, कहाँ जामतिर पऱ्यो के हो, अड्किरहेको छ गाडी। गाडी बुक गरेँ, गाडी यहाँ आएर अगाडितिर रोक्न थाल्यो। सब म यहाँबाट सिधै जिमेल जानुपर्ने हुन्छ, जिमेल गएर भेट्छु म। मार्केटमा जानुपर्ने हुन्छ। वेट गरौँ। बोले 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 बोले। Berapa? Okay, thank you. Okay. So finally म चाहिँ यहाँ जिमेल आइपुगेँ अब। हामी यहाँबाट सिधै अगाडि जानुपर्ने हुन्छ, यहाँ माथि अगाडि गएर भेट्छौँ। अरू चाहिँ म उतै गएर देखाउँछु, यहाँबाट अगाडि माथि जान्छ। म चाहिँ तरकारी मार्केटमा पनि आइसकेँ। सो यहाँ यस्तो छ, म यहाँबाट किनमेल गरेर अगाडि जान्छु है त। किनमेल फाइनली मैले चाहिँ तरकारी तरकारी लिएर गाडी आउँदैछ। अनि अब गाडी अनलाइन बुक गर्नु यति भिड छ कि अब के भन्नु, लास्टै भिड छ। आज सन्डे पनि हो, अनि गाडी पनि अनलाइन बुक गर्ने। अनि बिचरा यो एउटा मान्छेको यहाँ ट्रली टलङ्ग पल्टेरै अन्डा पनि फुट्यो यहाँ। मैले अलिअलि उठाउन सहयोग गरेँ। तरकारी नेपाली 5000को तरकारी यति छ। त्यही हो गाइस, अब एकछिनपछि गाडी आउँछ, हेर्दै गर्नु कता। मान्छेले तरकारी किनेछ यहाँ, ट्रली पटलक्कै पल्टेर अन्डा पनि फुट्यो। मैले तरकारी सरकारी उठाइदिएको भर्खरै। ओके, म चाहिँ गाडी पनि आइसक्यो। अब गाडी चढेर रुमतिर हिँडेको। सब रुममा गएर भेट्छु। मैले तरकारी सरकारी लिएर रुममा जानु पऱ्यो, सर्वासर खानासाना बनाउनु पर्ने हुन्छ। त्यही हो गाइस। फाइनली म चाहिँ आइपुगेँ। हाम्रो रामे दाजु यहाँ बसिरहनु भएको छ। रामदास तरकारी निकालिदिनु आउनु। हाम्रो रामदाजुले मैले तरकारी निकाल्नलाई सहयोग गर्छु।
यो सबै हो।
सबै छ। सो हामी तरकारी पनि निकालिसक्यौँ। ओके, अब हामी रुमतिर लाग्छौँ। दाजुले यहाँ तरकारी बोकेर भन्दाङ भन्दाङ हिँडिरहनु भएको छ।
मलाई खानेकुरा
हामीले खानेकुरा अहिले काँचै खानेकुरा केही छैन, सब पकाएर खानेकुरा मात्र छ। अब भरे पकाएर म बोलाउँछु नि है, हुन्छ?
कहाँ चाहिँ त
काँचै खानेकुरा केही छैन। हामी 150को सब्जी यति छ अहिले। के भनौँ र, खोइ धोका दिनेलाई। रामदासले फर्सी पुरै बोकेर हिँड्नु छ, काँचै खानु पाउँछ अरे। मैले।
जिमेर के खाने? साग खानु नि त थोरै, ल ए अलिकति खानु लाउनु। ओ मैले तरकारी ल्याएँ, यसलाई व्यवस्था हाल्नुपर्ने।